अब हाम्रो यो चतुर्मास अन्तर्गत गणेश पुराण भन्ने भनेर हामीले सङ्कल्प गरेका। चतुर्मासै नलागिकन किन गणेश पुराण चाहिँ आरम्भ गरियो भन्ने यहाँलाई मनमा शङ्का लागेको होला। किनभने आजसम्म हामीले यो गणेश पुराणको महात्म्य मात्रै पाठ गरेका छौँ। मूल गणेश पुराण भनेको हामीले भोलि गणेश एकादशी महात्म्य हुन्छ। एकादशी महात्म्य भनिसकेपछि अनि पर्सि त्रयोदशीदेखि हामीले मूल गणेश पुराण चाहिँ भन्नेछौँ। आजसम्म हामीले महात्म्य अन्तर्गत नै त्यो गणेश पुराणको महात्म्य नै भन्छ। जस्तै भागवतमा पनि पूर्वाङ्गको दिनमा महात्म्य भनेर भोलिपल्टदेखि मात्रै मूल पाठ पारायण गरिन्छ। त्यस्तै गरिकन हामीले पनि त्यही अनुसार समय निर्धारण गरेर आजसम्म चाहिँ महात्म्यको पाठ पारायण र प्रवचन गर्ने अनि भोलि एकादशी महात्म्य मात्र भन्ने, पर्सि द्वादशीको दिनमा चाहिँ हामीहरूको के पनि बन्द। किन बन्द गरियो त बन्द गर्नुको कारण पनि छ नि त तपाईँहरूलाई होइन। द्वादशी चाहिँ सधैँ कथा बन्द गर्ने किन भनेर हजुरहरूलाई जिज्ञासा लाग्न सक्ला। त्यो जिज्ञासाको निवारणको लागि के भने हजुरहरूले भागवत अध्ययन गर्नुभएको छ, भागवत सुन्नुभएको छ। भागवतमा जब यहाँ कौरव र पाण्डवको बीचमा महाभारत युद्ध सुरु हुने निश्चित भयो, अब त्यसपछि भगवान कृष्णले विचार गर्नुभयो कि यदि बलराम सँगै हुनुभयो भने यो महाभारतको युद्ध किन दाजुले ध्रुवलाई दुर्योधनलाई सहयोग गर्नुहुन्छ, मैले पाण्डवलाई सहयोग गर्छु, हामी दाजुभाइको बीचमा द्वन्द्व हुन्छ। त्यस कारणले अब के उपाय गर्ने भनेर कृष्णले चाहिँ आफ्नो मायाले बलरामको जुन कोठा अगाडि एउटा बुढो गाई बनाएर राखिदिनु भयो। कस्तो भने जब ढोका खोल्न साथ त्यो गाई लड्ने र मरोस् भन्ने त्यस्तो हिसाबले चाहिँ बनाएर त्यहाँ राखिदिनु भयो। त्यसरी राखिदिइसकेपछि अब भोलि बिहान जहिले पनि के भने ब्रह्म मुहुर्तमा उठ्नुपर्छ, नियम त्यो छ। उहाँहरू पनि ब्रह्म मुहुर्तमा उठेर अब स्नान आदि गर्नको लागि भनेर जान लाग्नु भएको, यसो ढोका खोलेको त्यहाँ गाई रहेछ, हट भनेर यसो छोइदिएको, गाई ती चाहिँ के भने लडेर ती गाईको मृत्यु भयो। अनि त्यसपछि गाईको मृत्यु भइसकेपछि अनि बलरामलाई आपत पर्यो, बाबु भाइ मैले त यस्तो भयो, गाईको हत्या, दाजु तपाईँलाई चाहिँ पाप लाग्यो, त्यसकारण अब तपाईँले तीर्थयात्रा गर्नुपर्दछ भनेर तीर्थयात्रा गर्नको लागि जाँदै जानुभएको थियो। जाँदै जाँदै गर्दाखेरि त्यही नैमिषारण्य क्षेत्रमा बसे पुग्नुभयो। त्यहाँ पुग्दाखेरि के पनि त्यहाँ भएका सबै ऋषिहरूले उठेर उहाँलाई प्रणाम गरे। तर त्यो व्यासमा बसेका जुन सुतजी थिए, सुतजीले चाहिँ प्रणाम गर्नु भएन। अनि चाहिँ बलरामले विचार गरे, सबैले नमस्कार गर्ने, मलाई आदर सत्कार गर्ने, यो व्यासमा बसेको यो पण्डित भएकोले मलाई आदर सत्कार गरेन भनेर र बलरामले हत्या गरिदिनु भयो त्यो सुतजीको। अनि त्यहाँपछि सबै ऋषिहरूले भन्नुभयो, हे बलराम, तपाईँले चाहिँ नचाहिने काम गर्नुभयो, किनभने धर्मशास्त्र अनुसार व्यासपीठमा बसेको बखतमा कसैलाई पनि प्रणाम गर्नु हुँदैन, किनभने त्यो व्यासपीठको मर्यादा उल्लङ्घन हुन्छ। त्यसकारण व्यासपीठमा बसेको बेलामा उठेर कसैलाई पनि स्वागत सत्कार गर्नु मिल्दैन, तपाईँले यो चाहिँ नराम्रो काम गर्नुभयो भनेर अब के गर्ने? हेर्नुहोस्, भोलिदेखि त हामीलाई उहाँले कथा श्रवण गराउनुहुन्थ्यो, अब भोलिदेखि कसले गराउँछ भनेपछि अनि त्यसपछि बलरामले भन्नुभयो कि हेर, आज चाहिँ यो भयो, अब द्वादशीको दिनमा चाहिँ आज हत्या भएको छ, त्यसकारण आज एक दिन तिम्रो कथा नहुने भयो। अब यसको छोरा छन् भने तिनको छोरालाई ल्याऊ, उनीका छोरा छन् तर पढेका छैनन्, केही पनि पढेका छैनन्, केही पनि जान्दैनन्। भनेपछि ल होइन, तिनलाई लिएर आऊ, म तिनलाई सबै शिक्षा दिन्छु भनेर तिनलाई ल्याए। ल्याएपछि बलरामले यसो आफ्नो हात उसको शिरमा राखिदिनु भएको थियो। उनलाई सम्पूर्ण शास्त्रको ज्ञान भयो। बलराम भनेको शेष भगवान हुनुहुन्छ, शेष भगवानले सम्पूर्ण ज्ञान दिनुभयो। त्यसै कारणले अब तिनै सुत, पहिला चाहिँ सुत थिए, अनि ती सुतका छोरालाई चाहिँ छाया सुत, छाया सुत भनेर कथा भन्दा फेरि सुत भनेको के नि भनेपछि यिनी ऋषि होइनन्, यिनी चाहिँ अछुत जातका चाहिँ विद्वान हुन्। किनभने अछुत जातका विद्वान भए पनि सुत भनेकोलाई कर्णलाई के भन्छन्? सुतपुत्र भनेपछि सुत भन्छ नि। सुत भनेको हुनाले अछुत भए पनि उनले शास्त्र सबै ज्ञान भएको हुनाले नै उनलाई चाहिँ व्यासपीठमा राखिएको थियो। त्यही कारणले भगवान बलरामले द्वादशीको दिनमा सुतजीको हत्या गरेको हुनाले त्यो दिन कथा विश्राम भएको थियो। त्यसै कारणले त्यही बेलादेखि अरू बेलामा सबै कथा त्यो जुन सप्ताहमा चाहिँ द्वादशी परे पनि बारिँदैन, अरू चाहिँ यो जुन लामो अनुष्ठान गरिएको बखतमा द्वादशीको दिनमा कथा विश्राम गरिन्छ। त्यसै कारणले कथा हाम्रो पर्सि आइतबार द्वादशी कथा विश्राम हुन्छ अनि सोमबारदेखि हाम्रो गणेश पुराण नियमित रूपमा चल्दै जान्छ। अब यो गणेश पुराणको महात्म्यको प्रसङ्ग पाठ हाम्रो हिजो पुरा भइसकेको छ, खालि त्यसको व्याख्या मात्र गर्न बाँकी छ। त्यसकारण अब आज हामी त्यसै विषयमा प्रवेश गर्नेछौँ। हिजोसम्मको कथामा हामीले के श्रवण गर्यौँ भने सोमकान्त राजा थिए, जुन राजा चाहिँ सौराष्ट्र देशका थिए। तिनले आफ्नो कर्मको भोग अनुसार सुख वैभव भोगे र उनले गरेको दुष्कर्मको अनुसार नै उनलाई त्यो जुन कुष्ठ रोग लाग्यो। अनि उनले सबैसँग सल्लाह गरेर जङ्गलमा गएका थिए। जङ्गलमा गएर बसिरहेको बखतमा त्यही बखतमा च्यवन ऋषि, च्यवन कुमार जो ऋषि हुनुभएको थिएन त्यो बेलामा ऋषि कुमार हुनुहुन्थ्यो च्यवन ऋषि। च्यवन चाहिँ को भने भृगु ऋषिका छोरा हुनुहुन्थ्यो। त्यही भृगु ऋषिका छोराले ती सोमकान्तलाई भेटेपछि अनि को हुनुहुन्छ, के हुनुहुन्छ, कसो हुनुहुन्छ भनेर सोधेपछि म चाहिँ सोमकान्त राजा हुँ, मलाई यसरी कुष्ठ रोग भएको कारणबाट मैले राज्य त्याग गरेर जङ्गलमा आएर बसेको छु भनेपछि उनले आफ्नो पिताजीलाई गएर सबै वृत्तान्त गरे। अनि पिताजी कहाँ पुगिसकेपछि सोमकान्तले प्रणाम गरे। अनि त्यसपछि ल आजलाई तपाईँहरू स्नान गर्नुहोस्, विश्राम गर्नुहोस्, अब तपाईँको भोलिको लागि के गर्ने हो त्यो विचार गर्छु भनेर उनीहरू विश्राम गर्न गएका थिए। यता चाहिँ भृगु ऋषिले आफ्नो नित्य कर्महरू गर्न थाल्नु भएको कुरा हिजोसम्मको हामीले व्याख्या गरेका थियौँ। अब आज चाहिँ ऋषिहरू सोध्नुहुन्छ, तत्र गताम किमं करे सोमकान्ते नृपस्तदा उपायं कथं को वा भृगुनन्दन सर्वदेवेदिनाम। अनि ऋषिहरू भनेका शौनकादि ऋषिहरू सोध्नु हिजो जब त्यो सोमकान्त भृगुका पुगिसकेपछि के भयो, कसो भयो, त्यो मलाई सुन्नको इच्छा छ, ल बताउनुहोस् भनिसकेपछि अनि त्यहाँबाट सुतजी भन्नुहुन्छ, हेर्नुहोस् जब भोलिपल्ट बिहान भयो त्यसपछि भृगु ऋषिले आफ्नो नित्य कर्म सकेर ती सोमकान्तका जुन पत्नी थिए, दुईटा चाहिँ सेवकहरू थिए, ती सेवकहरूलाई बोलाएर भन्नुभयो, तपाईँहरूको रात्रि कसरी व्यतीत भयो, के भयो, कसो भयो भन्दा हामीलाई सबै सुखपूर्वक भयो भनेपछि अब ल महाराज बस्नुहोस् भनेर त्यहाँ भृगु भन्नुहुन्छ। पुरा नगरे रम्ये विन्ध्याचल समीपत चिद्रूपम विख्यातो वैश्यो बहुजनो भवत। हेर्नुहोस् महाराज, तपाईँले हिजो प्रश्न सोध्नु भएको थियो नि, के भनेर सोध्नु भएको थियो भने मलाई के कारणबाट मैले यो जीवनमा धर्म कर्म सबै गरेको थिएँ, कुनै पाप दुराचार कर्महरू केही पनि गरेको थिएन, तापनि मलाई यो कुष्ठरोग कसरी लाग्यो भनेर तपाईँले प्रश्न गर्नुभएको थियो महाराज। त्यही प्रश्नको उत्तरमा के भने तपाईँ विन्ध्याचल समीप विन्ध्याचल पर्वतको नजिकै चिद्रूप नाम गरेको एउटा वैश्य थिए। तिनको भार्या सुभगा नाम गरेकी भार्या थिइन्। अनि तिनैको गर्भबाट तपाईँको जन्म भएको थियो। तपाईँको माता कस्ती थिइन् भने सुशीला दयाशीला पति वाक्य परासती। तपाईँकी माता कस्तो हुनुहुन्थ्यो? सुशील दयावान भएकी, पतिको वाक्यमा चाहिँ तत्पर हुने त्यस्ती माताबाट तपाईँको जन्म भएको थियो। अनि बालक अवस्था भयो, तपाईँ वृद्धि हुँदै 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 युवा अवस्थामा पुग्नुभयो। युवा अवस्थामा पुगेपछि तपाईँको माता पिताले विचार गर्नुभयो कि विवाहं च कृत्वा धनकौस्तुभ मङ्गले मृगाक्षीं सुकुमारीं नाम्ना ख्यात कुटुम्बिनः। हेर्नुहोस्, तपाईँको माता पिताले सुकुमारी नाम गरेकी कन्यासँग तपाईँको विवाह गराइदिनु भयो। अनि तपाईँहरू त्यसो विवाह गरिसकेपछि तपाईँको स्वभाव त्यो बेला के थियो, अलिक उग्र स्वभाव थियो, जस्तो कि अहिले मुन्द्रे चुल्ठे भनेको थियो, उग्र स्वभाव थियो। अनि उग्र स्वभाव भएको हुनाले तपाईँको स्वभाव शान्त हुन्छ कि भनेर तपाईँका माता पिताले विवाह गरिदिनु भएको थियो। तर तपाईँको भएन। तपाईँको ती श्रीमतीबाट सात भाइ छोराहरू र 5 भाइ बहिनी छोरीहरू जन्मिए। कुटुम्बिनम स्वनाम्न विधेम साधु सप्तपुत्रा पञ्च कन्या पञ्च प्रयाकिन। ती जुन सुकुमारीबाट 5वटा र छोरी, 7वटा छोरा, 5वटी छोरी जन्मिन्। त्यसै गरी जब भएपछि अब तपाईँको पिताको अब तपाईँको कार्य केही पनि थिएन। अनि तपाईँ कुसङ्गतमा पर्नु भएको थियो। कुसङ्गतमा परिसकेपछि अब घरमा भएको धन सम्पत्ति सम्पूर्ण तपाईँको धन सम्पत्ति नाश भयो। धन सम्पत्ति अब माता पिताको पनि मृत्यु भयो। अब त्यत्र बाह्रजना जान परिवार पाल्न पर्ने तपाईँकी पत्नीले पनि त्यही धन सम्पत्ति प्रयोग गर्दै गएको अन्तिममा भएपछि किन थप्ने छैन, भएको खर्च हुँदै हुँदै गएपछि के गर्ने? अनि तपाईँलाई चाहिँ आचिन्तया धर्मपत्नीं त्वं निराकतै वृषं न गृहीतं तद्वाक्यं तलो विक्री तवा न गृहम्। अनि तपाईँको पत्नीले चिन्ता गरेर भन्न लाग्नुभयो कि हेर्नुहोस्, तपाईँको काम पनि केही छैन, अब यी जान छोराछोरी हामीले कसरी चाहिँ गर्ने हो, पालन पोषण गर्ने होला भनेपछि गतासा बालकै साधन पितृगृहम अर्पै शनैकृते रितो ताम वंशकण्टक। तपाईँ कस्तो हुनुभयो नि, वंशकण्टक। वंश भनेको हाम्रो वंशहरू भए, कण्टक भनेको काँडा, वंशको काँडा जस्तो हुनुभयो। किनभने चोर कर्म गर्ने, डाँट डाका गर्ने, हत्या गर्ने सबै कार्यहरू गर्न थाल्नु भएको थियो। त्यसरी गर्दै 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 जीवन निर्वाह भएको थियो। अनि त्यहाँ त तपाईँ सबैले गएर राजा कहाँ गएर मैले भने कि यसलाई हाम्रो यो राज्यमा राख्यो भने यसले चाहिँ साह्रै नै दुःख दिन्छ, त्यसकारण यसलाई राज्य निकाला गर्नु पर्यो भनेपछि राजाले पनि राज्य निकाला गर्नुभयो। अनि राज्य निकाला गरिसकेपछि अब हेर्नुहोस् महाराज, तपाईँ अब जङ्गलमा गएर जानुभयो, त्यहाँ पनि तपाईँको कार्य के भयो भने जुन तीर्थयात्रा गर्न जाने छन्, जो जो छन् तिनीहरू सबैलाई हत्या गर्ने, तिनको धन सम्पत्ति लुट्ने, लुटेर मात्र होइन तिनीहरूको हत्या गर्ने चाहिँ तपाईँले कार्य गर्नुभयो। एक दिन त्यस्तै हुँदै हुँदै थियो, के भयो भने तपाईँ जाँदै गर्दाखेरि तपाईँ बसेको पिपलको रुख मुनिबाट एउटा ब्राह्मण कुमार आइपुग्यो। त्यो ब्राह्मण कुमार चाहिँ उचितम स्नानं मत्वा मृक्षितो जीवितो क्षया मातृतम करुणावाक्यो बोधयतम सहेतुकम। अनि त्यो चाहिँ के भने त्यो मूर्छा परेको थियो, गरिमले गर्दाखेरि तापेको थियो, त्यसले चाहिँ अनेक भन्नु थाल्यो, धनवान शुभो भूता कथम मा मन्त्रमिच्छसि द्विजं नाबोढ बाजारम शान्तं चान परिधाम। अब तपाईँलाई चाहिँ त्यस्तो अवस्थामा परेको जुन ब्राह्मण छ त्यो ब्राह्मणलाई पनि तपाईँले चाहिँ कुट्ने गर्न थाल्नुभयो, धन सम्पत्ति लिनुभयो। अनि लिएर चाहिँ के भने अब जब धन सम्पत्ति लिइसकेपछि छोडिदिनु पर्ने थियो नि, तपाईँले छोड्नु भएन। अनि त्यसपछि चोरेबार छोड्नु भएर अनि उसले भन्यो, हेरे धन तपाईँलाई मसँग, उसले गुणवानले भन्यो नि त, गुणवान नाम गरेका ब्राह्मण थिए, उनले भने कि मसँग भएको धन सम्पत्ति सबै तपाईँ लिनुहोस्, मलाई छोडिदिनुहोस्, किनभने मेरो भर्खर मात्र विवाह भएको छ, म मेरो श्रीमती लिनको लागि भनेर श्रीमतीको माइत ससुराल जाँदैछु, त्यसकारण मलाई नमार्नुहोस् भनेपछि तपाईँको मनमा त्यति गर्दा पनि दया आएन। चोरोवाच कोयं मम मतिर्मूढं भक्त्युपदेश वाप्यतां तव चिन्तै मधुपे सम्प्राप्ति मे न रोचते। त्यो चोरले भन्छ तिमीले जेसुकै गर, जसरी किन मेरो चाहिँ मनमा जे आयो त्यही मैले गर्ने हो। मम मतिर्मूढ, मेरो मति मूर्खतापूर्वक छ, मलाई तिमीलाई हत्या नगरिकन मलाई शान्त हुँदैन, म त्यसकारण तिमीलाई हत्या गर्छु भनिसकेपछि उसले टाउको समात्यो, आफ्नो खड्ग लिएर जब खड्ग प्रहार गर्न लागेको थियो त्यसै बखतमा ती गुणवानले भने, हेर तिमीले मलाई मेरो भर्खर विवाह भएको जुन पत्नीलाई लिन जाँदै थिए, तिमीले आज मेरो हत्या गर्यौ, तिमीलाई महापाप लागोस् भनेर उनले चाहिँ श्राप दियो। श्राप दिएपछि हामी तपाईँले हत्या गर्नुभयो, तपाईँलाई कुनै चिन्ता केही पनि भए गर्नु भएन। त्यसपछि अब तपाईँको उमेर वृद्ध हुन थाल्यो। वृद्ध उमेर भइसकेपछि अब किन शरीरमा बल छौन्जेल मात्र सबै कार्य गर्ने हो नि, वृद्ध हुनुभयो, वृद्ध भइसकेपछि अब के गर्ने कसो गर्ने भन्ने भयो तपाईँलाई। अनि त्यसपछि जुन तपाईँ बसेको वरको नजिकै अलिकति परपट्टि भगवान गणेशको मन्दिर जीर्ण देवालय भवे जीर्ण देवालय द्वारे भवेतम मतिरोजिता धनम सम्पूर्णम विश्वम कुमार संयुतम। त्यहाँ मन्दिर रहेछ, अब त्यही मन्दिरमा आश्रय लिनु पर्यो। अब त्यहाँ जे किनभने हामीहरूले के छ भने हामीहरूको पनि शरीरमा बल छौन्जेल उमेर छौन्जेल हामीलाई घमण्ड अभिमान हुन्छ। जसरी हुन्छ यो कथाको सार भनेको के भने अभिमान घमण्ड हुन्छ, मसँग यस्तो छ, यस्तो गर्छु उस्तो गर्छु भने जब शरीरमा वृद्धपन आउँछ नि त्यसपछि अब त्यो चोरीकर कर्म पनि त्यसले गर्न सकेन। त्यस्तै हाम्रो यो शरीर पनि जति छ नि यो शरीरमा शक्ति छौन्जेलसम्म नै हामीले भगवत चिन्तन गर्ने हो। यो शक्ति चाहिँ गइसकेपछि भगवत चिन्तन गर्न सकिँदैन। अलि उमेर पाएको भएपछि अहिले चाहिँ मोज मजा गरौँला पछि गरौँला भनेपछि घुँडा दुख्ने, ढाड दुख्ने अनेक कर्म हुन्छ। जहाँ बसेर भगवत चिन्तन गर्ने हामीलाई मन थिर हुँदैन, किन उता दुख्यो, यसो भयो उसो भयो भन्ने हुन्छ। त्यस्तै अब त्यो जुन त्यो वैश्यपुत्र थियो त्यसलाई पनि त्यस्तै भयो। अनि त्यहाँ गएर अब कहाँ जाने त, अन्तिममा के गर्ने भने यही भगवानको यही मन्दिरमा आश्रय लिने। यो हामी मन्दिरमा आश्रय लिएपछि यहाँ कसैले पूजा गरेर फल नैवेद्यहरू चढाउँछन् होला, त्यही चाहिँ उपभोग गर्ने भन्ने उनले विचार गरेर मन्दिरमा गएको। मन्दिर साह्रै नै जीर्ण रहेछ। ततो नितम परामूर्तिं गणेश बने शुभा जीर्ण देवालय क्षुद्रे स्थिता मे गतद्विजः। अनि त्यसपछि त्यो जीर्ण मन्दिरमा तपाईँ पुगेर बस्नुभयो। बस्नु भइसकेपछि अनि तपाईँलाई के भयो भने मनमा आयो, ए मैले त यत्रो जीवनभर अर्काको हत्या गरेर अर्काको धनमा लुटेर मैले जीवन बिताएँ भनेर तपाईँले जुन त्यो लुटेर एउटा धन गाडेर त्यही धन गाडेर राख्नु भएको रहेछ महाराज। अनि त्यही धनबाट तपाईँले त्यो मन्दिरको जीर्णोद्धार गरिदिनु भयो। ततो निवृत्तं दीर्घं चतुर्संयुक्तं चतुर्द्वारं सुरितं चतुशिखर शोभितं, चारवटा द्वार भएको, चार शिखर भएको यस्तो तपाईँले मन्दिरको निर्माण गरिदिनु भयो। अनि मन्दिरको निर्माण गरिसकेपछि तपाईँको के भयो त, जुन तपाईँको जिउ चाहिँ पनि अलिकति के भयो, फुर्ती प्राप्त भयो। अनि त्यसपछि तपाईँलाई जुन चोर भनेर डाका भनेर जति लागेको थियो नि ती जम्मै चाहिँ तपाईँको दुष्कृतहरू सबैले बिर्से, फलानुले बनाएको मन्दिर भनेर त्यहाँ सबैले प्रशंसा गर्न थाले। मुक्ता प्रभा रत्नाद्यम खचितं सूर्याङ पडा नाना पुष्प समेतम नाना फलद्रुमैश्चितम। अनि त्यसपछि त्यहाँ भयो। अनि सबैले त्यहाँ फलफुलहरू नैवेद्यहरू चढाउँदा तपाईँले त्यसैको उपभोग गरेर जीवन निर्वाह गर्नुहुन्थ्यो। त्यसपछि हेर्नुहोस्, केही साल केही समय बितिसकेपछि यतो नाचते काले पञ्चतत्व गतो भवान। हे महाराज, अब कालको गति हो, तपाईँको जुन पञ्चतत्वले बनेको जुन शरीर छ नि त्यो चाहिँ शरीर गयो। भनेको मतलब के भने पञ्च त्यहाँ बताउ, हामीले पनि बुझ्नु पर्दछ के त नि, हामीले अहिले म भनेर मानिरहेको, हामीले केलाई मानिरहेका छौँ त, यो पञ्चतत्वले बनेको शरीर, पृथ्वी, जल, तेज, वायु, आकाश। हजुरहरूलाई पहिला पनि बताइसकेको छ, अहिले पनि बताउँदै, पृथ्वीको भागबाट हाड, मासु, छालाहरू बनेका छन्। अनि जलको भागबाट रगत, सिँगान, खर्का, पिसाब आदि बनेका छन्। पृथ्वी, जल, तेज, तेजको बाट हामीलाई के भने शरीरमा तातोपना प्राप्त भइरहेको छ। अनि वायुको प्रभावबाट हामीहरूमा चाहिँ 10वटा प्राणवायुहरू छन्, अनि 5वटा प्राणवायु छन्, 5वटा उपवायुहरू छन्। प्राण, पान, व्यान, समान, उदान यी पनि वायुका भाग भए। अनि नाग, कृकल, देवदत्त, धनञ्जय यी 5वटा उपवायुहरू भए। यी पनि हाम्रा वायुबाट हाम्रो सञ्चालन भइरहेको छ। पृथ्वी, जल, तेज, वायु भयो। अब आकाशको भाग भनेको शून्यता, जुन हाम्रो भित्र, अब सोझो भाषाले भन्ने हो भने जुन हामीले फेरेको सास खाली नभएको भए भित्र फेर फेरि फर्कँदैन थिएन, खाली भागलाई आकाश भनिन्छ। त्यस्तै शून्यता, माया, मोह आदि जति छन् नि तीहरू चाहिँ आकाशका भाग हुन्। भनेपछि यी 5वटा तत्त्वले बनेको शरीरलाई हामीले आफ्नो भनेर जुन सोचिरहेका छौँ नि त्यो आफ्नो होइन। त्यो त के हो, पृथ्वीको भाग, यो पञ्चतत्त्वबाट बनेको। त्यस्तै गरिकन हेर्नुहोस् महाराज, तपाईँको पनि ततो तत्त्व काले पञ्चतत्त्व गतो भवान, तपाईँको पञ्चतत्त्वले बनेको शरीर लड्यो। शरीर लडिसकेपछि यमदूतै कणाबद्धे सताडितो विष, यमदूतहरू आए र त त्यसलाई ताडना दिँदै दिँदै गरेर यमलोकमा तपाईँको जुन जीवरूपी तत्त्व छ त्यो तत्त्वलाई लिएर गए।
लिएर गइसकेपछि कण्टकै विविधै सर्वाङ्गम शिलायम पथोति चलितः मदितो नरके घोरे पीयूष शोणित गन्धर्वे। हेर्नुहोस्, तपाईँलाई बाटोमा लाँदाखेरि काँडाहरू आदिले भरिएका, शिलाले ढुङ्गाहरूले भएका यस्तो बाटोबाट तपाईँलाई नरकमा पुर्याए। अनि नरकमा पुर्याइसकेपछि तपाईँलाई त्यति पुर्याएर अनि चित्रगुप्तको अगाडि लगे। चित्रगुप्तको अगाडि लगिसकेपछि चित्रगुप्तले तपाईँको बही खाता पट्काएर तपाईँको जुन पाप कर्म र पुण्य कर्मको हिसाब किताब देखाए। अनि त्यसपछि यसको पाप कर्म भनेको यति छ महाराज, यसले पुण्य कर्म चाहिँ श्री गणेश भगवानको पूजा अर्चना गरेर मन्दिर जीर्णोद्धार गरेको छ भनेर बताइदिएपछि अनि यमराजले भन्नुभयो कि बाबु तिमीलाई के चाहिँ पहिला भोग्ने इच्छा छ? तिमीलाई सुकर्म पहिला भोग्ने इच्छा छ कि दुष्कर्म पहिले भोग्ने इच्छा छ? भनेपछि हेर्नुहोस् महाराज, तपाईँले मलाई पहिला सुकर्म नै भोग्ने इच्छा छ भनेर तपाईँले त्वमेव चो पुण्याम पूर्व मोक्षमी सूर्यद गतम सौराष्ट्र देशे त्वम राजेत्वेन विनिर्मितः। त्यही तपाईँले गणेशको मन्दिर जीर्णोद्धार गरेर गणेशको चाहिँ सेवा गर्नुभएको कारणबाट हे महाराज तपाईँलाई जुन यो सौराष्ट्र देशको राजा हुनुभयो र तपाईँको धर्मपत्नी सुशीला पनि प्राप्त हुने, सुधर्मा पनि प्राप्त भइन्। त्यसकारण हेर्नुहोस् महाराज, अब तपाईँको धर्मको प्रभावबाट तपाईँले राजा हुनुभयो अनि तपाईँले गरेको पापको कर्मबाट अहिले तपाईँलाई कुष्ठरोग प्राप्त भएको छ, बुझ्नुभयो त महाराज भनेर भृगु ऋषिले बताउँदै हुनुहुन्छ। त्यसपछि जब भृगु ऋषिको मुखबाट यति कुरा उनले श्रवण गरे, त्यसपछि उनलाई शङ्का भयो कि होइन यस्तो पनि हुन सक्छ र यस्तो पनि हो र भने हामीलाई पनि पर्छ नि, के पनि नि अब कतै कथा सुन्न गयो यस्तो पनि हुन्छ, मैले पनि यस्तो गरेको थिएँ होला र यसो पनि हुन सक्छ र यो चाहिँ खालि पण्डितहरूले चाहिँ मनगणन्ती कथा भनेको भन्ने हामीलाई मनमा शङ्का हुन्छ नि। गुरु वाक्येषु विश्वासम भने गुरुको वाक्यमा यदि विश्वास गर्यो भने के हुन्छ त? गुरु वाक्य भनेपछि वाल्मीकिको छ नि रत्नाकर, हजुरहरूलाई सुन्नु भएको छ, रत्नाकर नाम गरेको डाकु थिए, ती डाकुलाई गुरुले दिएको मन्त्रमा विश्वास गरेर गुरुले मरा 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 भनेर उनले चाहिँ राम भन्न नसकेर गुरुले उल्टो मन्त्र मरा दिएका थिए। त्यही मरा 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 जपेर उनले राम राम भयो। त्यसपछि त्यत्रो राम जन्म हुनुभन्दा अगाडि नै वाल्मीकि ऋषिले सम्पूर्ण कथा रामले यस्तो यस्तो कार्य गर्नुहुनेछ, यस्तो यस्तो कार्य गर्नुहुनेछ भनेर लेख्नु भएको थियो। त्यही अनुसारको कार्य भयो। त्यसकारण हामीले पनि के भने गुरुहरूले भनेको कुरामा विश्वास गर्नु पर्दछ। यहाँ सोमकान्तलाई मनमा शङ्का यस्तो पनि हुन्छ होला त भनेको त्यही बखतमा भृगु ऋषिको शरीरबाट चराहरू उत्पत्ति हुने भए, धेरै चराहरू आए। ती चराहरू आएर त्यो जुन सोमकान्तको शरीरमा भएका जुन घाउहरू छ नि, त्यो घाउहरूमा टोक्न थाले, जुत्ताले ठुङ्न थाले। अनि त्यसपछि सोमकान्त पीडाले कराउन थाले। कराउन थालेपछि अनि भृगु ऋषिले भन्नुहुन्छ, हेर्नुहोस् महाराज, तपाईँलाई जुन तपाईँको मनमा मैले भनेको कुरामा चाहिँ संशय उत्पन्न भयो नि, संशय उत्पन्न भएको हुनाले तपाईँलाई मेरो शरीरबाट जसले मलाई संशय गर्छ मेरो शरीरबाट स्वतः चाहिँ यी चराहरू उत्पत्ति हुन्छन्। त्यसकारण तपाईँले संशय गर्नुभएको रहेछ महाराज, तपाईँको यो यस्तो दुर्दशा भयो भन्दैपछि भृगु ऋषिले हुङ्कार हुँ गर्नुभएको थियो, ती सम्पूर्ण चराहरू चाहिँ के भए त क्षणमै नष्ट भए। अनि त्यसपछि भृगु ऋषिले भन्नुभयो, हेर्नुहोस् महाराज, अब तपाईँले के गर्नुहोस् भने नि गणेश पुराण श्रवण गर्नुहोस्। गणेश पुराण श्रवण गर्नुभयो भने गणेशस्य पुराणस्य श्रोदसे यदि वत्सत्तरं तदैव मोक्षे दुःख सागर नात्र संशय। हेर्नुहोस् महाराज, तपाईँले गणेश पुराण श्रवण गर्नुभयो भने तपाईँको दुःख सन्तोष, यो जुन दुःख सागरबाट मुक्त हुनुहुन्छ भनेर जब भृगुले भन्नुभयो, त्वयाम त गणेश नाम अष्टक उत्तमं जप्ताम जलम मन्त्रयताम सीचेन नृपति नरा। अनि त्यसपछि त्यो भृगु ऋषिले हातमा कमण्डलबाट हातमा जल लिनुभयो। जल लिएर चाहिँ त्यो आफ्नो योग बल र जुन गणेशको 108 नाम जप गरेर त्यो अभिमन्त्रित गरेको जल चाहिँ सोमकान्तको शरीरमा छरिदिनु भयो। जब सोमकान्तको शरीरमा छरिदिइसकेपछि त्यहाँ उनको शरीरबाट एउटा सानो कालो मुस्लो निक्ल्यो। अनि त्यो मुस्लो निक्लिँदै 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 गएपछि त्यो बढ्दै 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 विशाल रूप भयो। अनि त्यसपछि भृगुले पृच्छसं तेजपराम समतं पुरुषं विद्वानपति कोशी त्वं नामं के विधिवदस्व मे, हे तिमी को हौ, किन यस्तो रूप आएका हौ, तिमी को हौ मलाई बताऊ भनिसकेपछि अनि त्यो जुन उहाँको कालो मुस्लो कालो पुरुष थियो त्यसले भन्दा प्रत्युवाच मुनि तम तुष्टि परिपृष्ठ द्विजैन सह प्राणी मात्र शरीर नामनाहम पाप पुरुषम। हेर्नुहोस्, म यी राजाको शरीरमा भएको म पाप पुरुष हुँ। यही पाप पुरुष चाहिँ को कारणबाट कारण हो। मैले जब हजुरबाट गणेशका नाम र जुन जपेर यस कुण्डली शरीरमा अभिमन्त्रित गर्नुभएको थियो त्यसको प्रभावले म बाहिर निस्केँ। अब भोक्चैसे मुनि लोकान सोमकान्तं तवाग्रत वदमे बसति रम्ये मिटो निसारतस्र। हे भगवान, अब मलाई यो सोमकान्तको शरीरबाट त निकाल्ने भयो, अब मलाई खाने बस्ने स्थानको व्यवस्था गर्नुहोस् भनेर भनिसकेपछि त्यो भृगु ऋषिले भन्नु, हेर तिमी त्यो वृक्ष छ, एउटा वृक्ष ठुलो बरको वृक्ष थियो, त्यो बरको वृक्षमा गएर बस र त्यसैको पात भक्षण गर भनेको केही समयपछि अनि त्यो जम्मै पातहरू खाएर त्यो वृक्ष चाहिँ भस्म भयो। अनि त्यहाँबाट भृगु ऋषिले भन्नुभयो, हेर्नुहोस् महाराज, जब यो वृक्ष फेरि पलाउँछ त्यसपछि तपाईँको सम्पूर्ण पापहरू नाश हुन्छ भनिसकेपछि सोमकान्तले भने, भगवान् अब त्यसो भए मलाई के गरी चाहिँ यो वृक्ष पलाउँछ भन्दाखेरि अब तपाईँले गणेश पुराण श्रवण गर्नुहोस् भनेर भनेपछि अब मैले गणेश पुराण श्रवण गर्नको लागि कसको शरणमा जाउँ, कहाँ जानु, त्यस कारणले अब मलाई चाहिँ तपाईँले नै पुराण श्रवण यदं जातं पुण्यं नृपोत्तम अयं ताव चत्रं चोतिष्ठति पुनः। त्यस कारण हेर्नुहोस्, अब तपाईँले नै सुनाइदिनुहोस् भनेपछि हेर्नुहोस्, जुन भगवान वेद व्यासले भृगु ऋषिलाई सुनाउनु भएको जुन गणेश पुराण हो, त्यो गणेश पुराण सोमकान्तलाई भृगु ऋषिले सुनाउनु भयो। शृणु वस्यां भूतां तत्पुराणं वदाम्यहं अनन्त पुण्य निश्चयं श्रवण गोचरः। अब त्यसपछि ती सोमकान्तलाई विचार आयो, यदि ऋषिको माथि मैले विश्वास नगर्दाखेरि मलाई त्यस्तो सङ्कट आइपुग्यो, अब त्यसपछि म यो ऋषिले भनेको कथा सुन्छु भनेर उनले चाहिँ एकदम श्रद्धापूर्वक चाहिँ के पनि कथा सुन्न चाहे। यस्यं भक्तिराराधन गणेशे सर्वसिद्धिदे एवं तत्सन्निधं वाचं त्रितादृशे तरे।
जब त्यति भएपछि उसले भृगु ऋषिले बताउनु भएको गणेश पुराण श्रवण गर्ने गरे। श्रवण गरिसकेपछि त्यही जब पुराण अन्त्य भयो, पुराण अन्त्य भइसकेपछि त्यो जुन वृक्ष हो त्यो वृक्ष पनि हराभरा भएर पात राजाको पनि सम्पूर्ण कुष्ठरोगहरू नाश भएर पूर्ण दिव्य देह प्राप्त गरे। बुझ्नुभयो त सौन ऋषिश्वरहरू भनिकन सुतजीले बताउनु भयो, हेर्नुहोस् महाराज, हेर्नु ऋषिश्वरहरू, तपाईँलाई जुन यो मैले अहिले बताएको कथा कुराहरू छन् नि, त्यसको विस्तृत रूपमा चाहिँ म गणेश पुराण अन्तर्गत तपाईँलाई सुनाउनेछु भनिकन शौनकादि गरेका 88,000 ऋषिलाई सुतजीले बताउँदै हुनुहुन्छ भन्ने आदि गरिएको कथा यहाँसम्म विस्तार गरियो। हरि शरणम। अब यसरी जब सुतजी भन्नुहुन्छ, एवं श्रुतां कथं नित्यं सोमकान्तो मुनीश्वरा शुष्कराम रमले तत्पुण्यं निर्दिष्ट जलतो नृप। अनि सबै त्यो रुखमा पालुवाहरू सबै आयो, सबै कुरा भइसकेपछि त्यसमा वर्ष दिन भइसकेपछि गतम संवत्सरे च पल्लवै कुसुमै फलै शुभवेति द्रुतम पुण्य पुराण श्रुति पुण्यतः भनेपछि के भयो भने नि, जब ती सोमकान्तले गणेश पुराण सम्पूर्ण श्रवण गरे, श्रवण गरिसकेपछि अनि त्यो जुन उनलाई फल प्राप्त भयो भनेको मतलब किन हामीले पनि यदि गणेश पुराण श्रद्धापूर्वक श्रवण गर्यौँ भने त्यसको फल अवश्य पनि प्राप्त हुन्छ। जस्तो कि के भने यो जसले कवीरजीले भन्नुहुन्छ के भने उल्टा रोपे सुल्टा रोपे बीज रोपे वृक्ष भनेपछि रिज भर सिज भर राम के राम नाम जप रे भने के उल्टो हामीले बारीमा लगेर यो बिरुवा उल्टो भयो यो सुल्टो भयो भनेर हामीले बिउ छर्दाखेरि विचार गर्दैनौँ नि। हामीले भगवानको नाम रिस खुसी भएर जपे पनि रिसाएर जपे पनि के हुन्छ त त्यो नामको फल प्राप्त हुन्छ। त्यस्तै गरिकन यहाँ हामीले यदि यो गणेश पुराण श्रद्धापूर्वक सुन्यौँ भने पनि होइन, त्यहाँबाट अल्छी लागेर सुन्यौँ भने पनि त्यसको फल प्राप्त हुन्छ, फल लाग्छ लाग्छ। त्यही यहाँ भने पनि यही संवत्सरे च्युते पल्लै कुसुमै फलै, त्यो संवत्सर भनेपछि समय व्यतीत भइसकेपछि त्यसबाट फल अवश्य पनि प्राप्त हुन्छ। त्यस्तै सोमकान्तलाई पनि फल प्राप्त भयो। सोमकान्त दिव्यकान्ति कस्तं कुष्ठ भवान रुजम अचेता भवतं पोतिं गन्धं यत्तथा सुगन्धवान। तिनको शरीरबाट कुष्ठरोग चाहिँ जम्मै नाश भयो। अनि त्यसको जुन शरीर छ नि अब गलित भएर पिप रगतले भएको किराहरू मुसाहरू परेको त्यसबाट जुन दुर्गन्ध बगिरहेको थियो त्यो दुर्गन्ध पनि सुगन्धमा परिणत भयो। अनि त्यसपछि दिव्य देह निजम सूर्यगन्धाम दक्षिण प्रसारिणम दिव्य देहो सूर्यकान्ति कोटि चन्द्र निभम नृपः। उनको दिव्य देह प्राप्त भयो। पहिलाको भन्दा पनि पहिले हजुरहरूलाई पहिले बताइएको थियो उनको चाहिँ कामदेवको भन्दा पनि राम्रो रूप थियो, अझ त्यो भन्दा पनि राम्रो रूप भयो। अनि भृगुले भन्छ जब त्यति भइसकेपछि भृगु ऋषि भन्नुहुन्छ, सिद्धते निर्वसादुल पुराण श्रवणाद्भुतम वज्रदानी निजम पुत्रम समागच्छ धनी वचः। हे महाराज, अब तपाईको सम्पूर्ण पापहरू नाश भयो, अब तपाईको दिव्य शरीर प्राप्त भयो, तपाई आफ्नो राज्यमा जानुहोस्। पुत्रम पुत्र सहित अमात्य भएर जानुहोस् भनिसकेपछि अनि ती सोमकान्त भन्छन्, अद्भुत तपस मध्यम महिमै च मया मुनि गुणान श्रवणास्यापि तेनाहं पतिपोपि च गलकुष्ठ दिवदेहो जातो माता पिता मम। हेर्नुहोस्, मेरो यो शरीर छ नि, हामीहरूको यहाँ बताइएको छ धर्मशास्त्र अनुसार हाम्रो दुईटा जन्म हुन्छ, दुईटा जन्म हुन्छ हाम्रो। के नि, एउटा जन्म माता पिताको संसर्गबाट जन्म भएको शरीर यो हाम्रो शरीर भयो। अर्को जुन छ शरीर छ नि, त्यो शरीर चाहिँ के हो त? गुरुको शिक्षा दीक्षाबाट, गुरुको शिक्षाबाट प्राप्त भएको शरीर। त्यसकारण हेर्नु, तपाईँको कारणबाट मैले जुन यो अद्भुत पुराण श्रवण गर्ने चाहिँ शुभ अवसर पाएँ, गणेशको पुराणको महिमाको मैले अनुभव गरेँ। अब चाहिँ म जस्तो पतित व्यक्तिले पनि जुन पुराण श्रवण गरेँ, त्यसकारण तपाईँ चाहिँ मेरो शरीरको दोस्रो माता पिता हुनुहुन्छ। अब मेरो माता पिताबाट प्राप्त भएको यो शरीर नाश भयो। मेरो राज्यसँग पुत्रसँग सम्बन्ध कसको थियो, केसँग थियो? यो मेरो शरीरसँग राज्य र पुत्रसँग सम्बन्ध थियो। अब मेरो राज्यसँग सम्बन्ध भएको शरीर त गल कुष्ठादिले नाश भयो। अब हजुरबाट प्राप्त भएको यो दिव्य देह, दिव्य शरीर छ, यो शरीरबाट मलाई कुनै राज्यको लालसा इच्छा छैन भनेर जब ती सोमकान्तले भने, सोमकान्तले भनिसकेपछि भृगु ऋषिले तदर्थं तथा नामानं नृपम् अद्भुतम् इमारुयं गच्छतं गणनाथ सन्निध। त्यसो भए अब तिमीलाई यो शरीरबाट चाहिँ तिमी गणनाथको मन्दिरमा जाऊ, गणेशको मन्दिरमा, गणेश कहाँ जाऊ भनेर भन्नुभयो। त्यसपछि त्यहाँ विमान आइपुग्यो। विमान आइसकेपछि ती जुन सोमकान्त अनि तिनकी पत्नी सुधर्मा त्यही विमानमा चढेर चाहिँ कहाँ उनी मुकुट अनि विमानम बदरो भूमण्डलम क्षणात् त्यति भन्नासाथ तपाईँ जानुहोस् भन्नासाथ विमान आइपुग्यो। अनि विमान आइसकेपछि अनि राजाले भन्छन्, श्रुति श्रुतासित बहु वार्तानाम विमानानाम मुनीश्वर तम दृष्टं पुरते ब्रह्मं तपो वीर्य बलातव। हेर्नुहोस् महाराज, हेर्नुहोस् भगवान, मैले सुनेको थिएँ कि ऋषि मुनिहरूले तपोबलद्वारा विमानको सृजना गर्न सक्छन् भन्ने सुनेको थिएँ। आज मैले हजुरको अगाडि साक्षात् त्यो विमान नै देखेँ। त्यसकारण महिमा श्रुते कर्णे बहुधा बहु वक्रभात अवभूतो मया सोपि पुराण श्रवणातव। हेर्नुहोस् गुरुदेव, हजुरको मुखारविन्दबाट जुन श्रवण मैले सुने नि, त्यस कारणले मैले आज अहोभाग्य, मेरो अहोभाग्य तदर्थं जन्म मृत्यु मुक्त सन्निधं गतः। मेरो चाहिँ यो जुन पञ्चमहाभौतिक शरीरले बनेको शरीरको चाहिँ त्याग भएर मैले दिव्य शरीर पाएको छु। त्यसकारण म अब सुखपूर्वक गणेश लोकमा जानेछु भनेर ती सोमकान्त राजा चाहिँ ती विमानमा चढे। परोत्तम देवता सनानुनाम निर्गुण गुण भक्ति कारण विनस्योनि विश्वयोनि। तिनी त्यसमा बसेर त्यो भृगु ऋषिलाई प्रणाम गरेर अनि विमानमा बसेर गणेशको धाममा जानुभयो। हेर्नुहोस् ऋषिश्वर, जसले श्रद्धापूर्वक गणेश पुराणको श्रवण गर्दछ भने त्यसको असाध्य रोग, असाध्य दुःख पनि शान्त हुन्छ। बुझ्नुभयो भनिकन शौनकादि गरिएका 88,000 ऋषिलाई सुतजीले बताउनु भएको जुन यो गणेश पुराण अन्तर्गतको महात्म्य, अझ यसको विषयमा चाहिँ विस्तृत रूपमा हामीले पर्सि सोमबारदेखि चाहिँ यो विस्तृत रूपमा यसको अध्ययन गर्छौँ। मैले अहिले यो महात्म्यमा सारांश भएको सारांशको कुरा मात्रै हजुरहरूलाई बताएँ भनिकन शौनकादि 88,000 ऋषिलाई बताउनु भएको जुन कथा हो, यहाँ पनि हजुरहरूको सामुमा चौथो जो 5 अध्यायले महात्म्य छ, त्यसमध्येमा 4 अध्यायसम्मको वर्णन हजुरलाई सुनाइयो। हरि शरणम। जब त्यसरी सोमकान्तको वर्णन सुनिसकेपछि सुतजी भन्नुहुन्छ, हेर्नुहोस्, जसले यो गणेश पुराणको श्रवण गर्दछ नि, त्यसको लागि के भने नि न त्यो चाहिँ धेरै पुण्य प्राप्त गर्दछ। जुन गणेश पुराणको वर्णन गर्नको लागि नसक्या तामलं भक्तु शेष पद्मासना विधि नददाति कुरुक्षेत्र सोम सूर्य ग्रहे नव। हेर्नुहोस्, यो जुन गणेश पुराणको महिमा छ नि, यो जुन शेषले भए ब्रह्माजीले समेत गर्नु नसक्ने मैले कसरी गर्दा। हेर्नु, जसले यो गणेश पुराण श्रवण गर्दछ नि, पुराणम श्रवणम यस्यं पुष्पं पुण्य तस्मा विशेषतः वर्तनं जगदानां तत्र का गणामता। हेर्नुहोस्, यो जुन कलियुगमा छ नि, कलियुगमा बताइए अनुसार साक्षात देवता भनेको अहिले जम्मा तीनटा मात्र छन्। किनभने अरू देवताहरूलाई पूजापाठ गर्दाखेरि धेरै समय लाग्छ। गणेशको आराधना गर्ने, शिवजीको आराधना गर्ने, देवीको आराधना गर्ने र हनुमानको आराधना गर्ने, यी चारवटा देवताहरूको जसले आराधना गर्छ नि तिनीहरूलाई शीघ्र फल प्राप्त हुन्छ। त्यसकारण यो गणेश पुराण पनि त्यस्तै हो। यो यम यम चिन्तये कामं तम तम प्राप्नोति निश्चय। जस्तो जस्तो कामना गरेर मानिसहरूले यो पुराण श्रवण गर्छन् त्यही अनुसार प्राप्त हुन्छ। हेर्नुहोस्, जसले गणेश पुराण श्रवण गर्छन् के फल प्राप्त हुन्छ भने नि, पुराण श्रवणात् पुण्यम तस्मा विशेषतः व्रतानां जलदानां तत्र का गणामता। जति व्रत तीर्थ गति गरे पनि त्योभन्दा धेरै गुणा फल के त गणेश पुराण श्रवण गर्नाले प्राप्त हुन्छ। कोटि कन्या प्रदानां गोदानां च सहस्रश तत्पुण्यं कोटि गुणितं श्रवणदश्च जायते। हजारवटा कन्यादान गरेको, गोदान गरेको जुन फल प्राप्त हुन्छ नि, त्यो फल भन्दा पनि यदि जसले गणेश पुराण श्रद्धापूर्वक फल सुश्रवण गर्दछ भने त्योभन्दा कोटि गुणा करोड गुणा फल प्राप्त गर्दछ। अनि चतुर्वर्णापि वेदानां मासाङ्गनं पठनां तदा शास्त्राणां व्याकृतिर्वापि तदा ते सदा दिवि। जसले वेद पुराणहरू श्रवण गरेर त्यसको सार चाहिँ भन्दा पनि प्राप्त गर्ने सार भन्दा पनि उत्तम सार यसबाट प्राप्त हुन्छ। त्यसकारण अस्य पुण्यम कोटि गुणा, जसले महाभारत पुराण आदि श्रवण गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यो फल चाहिँ गणेश पुराणले प्राप्त हुन्छ। यदि कसैको घरमा यदि गणेश पुराण लेखेर राखिएको छ भने त्यसको घरमा के हुन्छ त? तस्के गणेशस्य पुराणं लिखितं भवेत् न तत्र राक्षस भूता प्रेतास पुतनादय। न त्यसको घरमा भूत प्रेत राक्षसहरूको कुनै पीडा हुँदैन, अनि ग्रह पीडा हुँदैन, बाल ग्रह हुँदैन। अनि त्यसपछि तद्गृहे गणेश रक्षते सर्वदा स्वयं, त्यो घरमा सधैँ गणेशले रक्षा गर्नुहुन्छ। रक्ष रक्ष गणा रक्ष भनेर हामीले प्रार्थना गर्छौँ, हे भगवान, हे गणेश, हामीहरूको रक्षा गर्नुहोस् भनेर हामीले पहिले गणेशको प्रार्थना गर्छौँ। त्यस कारणले जुन घरमा गणेशको मूर्ति छ, जुन घरमा गणेश पुराण छ, त्यो घरमा कहिले पनि विघ्न बाधाहरू पर्दैनन्। अनि हेर, जुन व्यक्तिले गणेश पुराण श्रवण गरेर त्यसप्रति श्रद्धा भक्तिपूर्वक त्यसमा लाग्दछ भने त्यसले जति त्यो पाइला चल्दछ नि, सम्पूर्ण जीवहरू छन् नि ती चाहिँ यसको पाइला मुनि गएर बस्न पाए हुन्थ्यो, यसको पाइला मुनिबाट प्राण त्याग गर्न पाए हुन्थ्यो। किनभने यो त पुण्य आत्मा हो, यसको स्पर्शले मात्र पनि हाम्रो मुक्ति प्राप्त हुन्छ भनेर चाहिँ के हुन्छ त, तिनीहरू आउँदछन्। एदम पुराणम शृणुयात् पूजयेत् वा समाहित, जसले यो पुराण सुन्दछ अथवा जसले गणेशको पूजा गर्दछ भने त्यसको चाहिँ दर्शनले मात्र पनि पतिता नरा भवन्ति, त्यो पाप एकदम पतित व्यक्ति छ भने पनि त्यो चाहिँ उसको दर्शनले मात्र पनि हुन्छ। हेर, जसले जुन गणेशका भक्त छन्, जसले गणेश पुराण श्रवण गरेको छ, जसले पूजा गर्छ नि, ती व्यक्तिहरूले यदि रिसाए भने यो सारा जगत नै के गर्दछन् त, नष्ट गर्न सक्ने, आगो लगाउन सक्ने सामर्थ्य हुन्छ। त्यसकारण तिनीहरू इन्द्र, त्यो जुन गणेशका पूजा गर्नेहरू छ नि, तिनीहरू इन्द्रको पदभन्दा पनि ठुलो प्राप्त, तिनीहरूको लागि अष्टसिद्धि नवनिधि आदि जति छन् ती तिनीहरूको पछि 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 लाग्दछन्। हे मलाई स्वीकार गर, हे मलाई स्वीकार गर्छ भनेर पछि लाग्छ। तर ती गणेशका जुन सेवक छन्, गणेश पुराण श्रवण गरेका छन्, जो गणेशका भक्त छन्, तिनीहरूले त्यसलाई स्वीकार गर्दैनन्। किनभने त्यो अष्टसिद्धि नवनिधि भन्ने छ नि, यिनीहरू भनेको जब हामी ध्यान योग समाधिको पराकाष्ठ अवस्था, पराकाष्ठ भनेको उच्च अवस्थामा पुग्छौँ, त्यसपछि मायाले विघ्न बाधा गर्नको लागि त्यसलाई सिद्धि प्रदान गर्नुहुन्छ। अनि मानिसहरूले त्यही सिद्धिको पछाडि लागे भने के हो त, तिनीहरूको भ्रष्ट भए अनि फेरि तिनीहरू त्यो स्थानमा पुग्नलाई धेरै काल लाग्दछ। त्यसकारण त्यो बुझेका व्यक्तिहरूले यी नवनिधिहरू पनि लिँदैनन्। अनि समवाप्नते परमाति सन्निधि पपि कल्पदम कामधेनु निश्चितान गरामी पाएर जुन यो गणेश पुराण श्रवण गर्ने व्यक्तिहरू छ नि, यो कल्प कल्पसम्म गणेशको भगवान यो कल्पवृक्ष समान हो। कल्पवृक्षले जे जे प्राप्त गर्दछ त्यसै गरी कल्पवृक्ष समान उसले फल प्राप्त गर्दछ र उसले कल्प कल्पान्तरसम्म गणेशको स्थानमा गएर बसाउँछ। हेरौँ त्यसम तद कथयामासम ब्रह्मा स्वनेम यमा। पुराण गणेश पुराणकै काम मोक्ष प्रदम निर्णय, काम पनि जस्तो अघि नै भनियो नि, यम यम चिन्ते कामम तम तम प्राप्नोति निश्चय भनेर बताएको। जस्तो कामना गरी कसैले कामनापूर्वक धन सम्पत्तिको कामना गरेर गणेशको पूजा गर्छ, श्रवण गर्छन्, त्यही प्राप्त हुन्छ। मोक्षको कामना गरेर प्राप्त गर्छन्, त्यही हुन्छ। त्यसकारण हेर जुन गणेशको वर्णन छ नि, गणेशको उपमाको वर्णन गर्न सरस्वतीले पनि सक्दैनन्। र जसरी के बताइएको छ हजुरहरूले सुन्नुभयो होला, त्यो शिव महिम्न स्तोत्रमा लेखिएको छ, जुन यो संसारमा भएको जति काला पदार्थहरू छन् ती काला पदार्थहरू समुद्रको पानीमा रगटेर त्यो समुद्रको पानी कलमले लेखेर यदि पत्रहरूमा लेख्दै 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 गरे समुद्र सुक्ला, पत्रहरू सकिला, तर ती चाहिँ भगवानको चरित्र वर्णन गर्न सकिँदैन। त्यस कारणले हेर्नुहोस्, यसै विषयमा के भने एक दिन लोमसलाई पनि शङ्का लागेछ। म यसरी लोमस उवाच व्यासम कथम देवं पुराणं पुण्यवर्धनं गणेश महाभागम तन्मे भक्तुमर्हसि। हे भगवान, होइन मैले जुन लोमस भनेको कस्ता भने नि, लोमस ऋषि भनेका उनी तपस्या गरेर बस्छन्, तर उनको शरीरभरि रौँ नै रौँ छ। एक कल्प समाप्त भएपछि उनको एउटा रौँ समाप्त हुन्छ। हजुरहरूलाई यस विषयमा बताइसकिएको छ कि एउटा इन्द्रले चाहिँ स्वर्गमा जम्मै सबैभन्दा ठुलो महल बनाउँछु भनेर लागेका रहेछन्। यो एउटा इन्द्र भनेको छ है, फेरि तपाईँ हजुरहरूले भन्नु इन्द्र भनेको पद हो है, त्यहाँ जो पनि गएर बस्न पाउँछ। अहिले चाहिँ पुरन्दर नाम गरेको इन्द्र बसेका छन्, त्यहाँभन्दा पछि अरू इन्द्र हुन्छन्। त्यसरी बनाउन लागेको बखतमा लोमस ऋषि आइपुगे। अनि त्यहाँबाट तपाईँको घर छैन भन्दाखेरि के गर्नु, घर बनाएर यो छोटो जीवन छ, यो छोटो जीवनमा घर बनाएर के गर्नु भनेपछि अनि तपाईँको आयु कति छ भने हेर, मेरो आयु यो मेरो शरीरमा भएको रौँ नझरुन्जेलसम्म एउटा कल्प समाप्त भएपछि मेरो एउटा रौँ झर्छ भनेपछि अब कति होला तपाईँ, तर पनि मेरो आयु छोटो छ भनेपछि त्यस्ता ऋषिले गणेशको चाहिँ व्याख्या बताइदिनुहोस् भनेर ब्रह्मालाई सोधिसकेपछि शृणु लोमस त्यक्तेनं सर्वपापहरं शुभं पुराणं गणेश काम मोक्षप्रदं निना। हेर्नुहोस् लोमस ऋषि, यो गणेश पुराण चाहिँ यस्तो हो कि काम मोक्ष प्राप्त गर्ने यो गणेश पुराण छ। अनि त्यसपछि लोमसस्य गणेशस्य पुराणं काम मोक्षदं मोकेनं नालब्धेनं श्रुतं भक्त खिलातुत।
हेर्नु, जसले श्रद्धापूर्वक यो गणेश पुराण श्रवण गर्दछ भने मुखम भनेको बोल्न नसक्ने, मुखम करोतु वाचालम पाङ्गुलम लङ्घते गृहम, के अरे बोल्न नसक्ने नि बोल्न सक्छ। अनि त्यहाँबाट जुन खुट्टा नभएकोले चाहिँ गिरायो हिमाल पर्वत चढ्न सक्दछ। त्यस्तै गरिकन त्यो मुकेन ना मुखले बोल्छ। अनि त्यसको बागी छन् तद्बागी पदम प्रभातम भारती मुनिम, त्यसरी त्यसको वचन प्राप्त हुन्छ। हेर्नुहोस् विशेषहरू, यो जुन गणेश पुराण छ नि, गणेश पुराण जसले श्रवण गर्दछ भने त्यसको सम्पूर्ण कुरा नाश भएर यस लोकमा सुख सम्पत्ति पाएर परलोकमा मोक्ष प्राप्तिमा प्राप्त हुनेछ भनिकन सुतजीले शौनकादि गरेका 28,000 ऋषिलाई स्वरलाई बताउनु भएको जुन यो गणेश पुराणको महात्म्य महत्त्वको बारेमा यहाँ सारांशमा बताइयो। अब पर्सि सोमबारदेखि हामीले जुन गणेश पुराणको कथा छ त्यो कथा चाहिँ विस्तृत रूपमा हामीले श्रवण गर्नेछौँ भन्दै आज हामीले यो गणेश पुराणको महात्म्यको पाँचौं अध्यायसम्म कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम।